2023 को विश्वकप खेलेको नेपाल 2027 को विश्वकप खेल्नको लागि WCL league 2 2023 to 27 मा कुन कुन देशसँग गेम खेल्नुपर्नेछ, कुन कुन टिमलाई हराउनु पर्नेछ र टप कतिमा फिनिस गर्नुपर्नेछ। हामीले WCL league 2 2023 to 27 को अलिकति पोइन्ट टेबलमा कुन देश अगाडि छ त्यो विषयमा कुरा गर्नेछौँ है। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। टोटल यो लिगमा 8वटा देशहरू छ। 8वटा देशमध्ये क्यानाडा 4 म्याच खेल्दै 8 पोइन्ट बटुलेको छ, 4मा 4 जित निकालेको छ। नामिबिया 4मा 3 गेम जितेर 6 पोइन्टमा र सेकेन्ड नम्बरमा छ। थर्डमा नेदरल्यान्ड 4मा 2 जित 2 हारसँगै स्कटल्यान्डले 4मा 1 गेम जितेको छ भने एक गेम आज ओमनसँग ड्र भयो। स्कटल्यान्ड 3 पोइन्टमा छ। नेपालले 4मा एउटा मात्र गेम जितेको छ, जो किर्तिपुरमा नामिबिया र नेदरल्यान्डसँग रहेको थियो। अनि ओमनले एउटा गेम खेलेर आज रिजल्ट आएको छैन। एक गेम खेल्दै एउटा 1 पोइन्ट बटुलेको छ। युएई भने 3 गेम खेलेर 3वटा हारेको छ। युएसए भने गेम अझै खेलेको छैन र अहिले चलिरहेको छ WCL league 2 को गेमहरू चलिरहेको छ। यो चाहिँ सबैभन्दा फर्स्ट गेम चाहिँ नेपाल ट्राई सिरिजबाट सुरु भएको थियो, किर्तिपुरमा आयोजक थियो, जसमा पहिलो गेम चाहिँ नेपाल र नामिबियाको थियो, जसमा नेपालले पहिलो गेम 132 रनमा अल आउट हुँदै 133 को टार्गेट दिएको थियो। नामिबियाले 134 रन 6 विकेटको क्षतिमा बनाएर नामिबियाले यो उसको पहिलो सुरुवात जितबाट गरेको थियो। यो गेमको होस्ट पनि 2027 को वर्ल्ड कपको होस्ट पनि साउथ अफ्रिका, नामिबिया र जिम्बाब्वे 3वटा देश रहेको छ अहिलेसम्म अफिसियली। अनि सेकेन्ड गेम नेदरल्यान्ड नेपालको रहेको थियो, जसमा 137 को टार्गेट नेपालले 15.2 बलमा 101 विकेट गुमाउँदै 9 विकेटले जितेको थियो। अनि फेरि नेदरल्यान्ड नामिबियाको गेम नेदरल्यान्डले जित्छ। अनि नेपाल नामिबियाको गेम फेरि नामिबियाले 2 विकेटले जित्छ। अनि फेरि पाँचौँ म्याच नामिबिया नेदरल्यान्डको नामिबियाले जित्छ। अनि लास्ट गेम नेपाल नेदरल्यान्डको नेदरल्यान्डले जित्छ 8 विकेटले। र यो सिरिजबाट नेदरल्यान्डले 3, नामिबियाले 3 जित निकाल्छ, नेपालले एक मात्र जित निकाल्छ 4 गेममा। अनि सातौँ गेम चाहिँ क्यानाडा युएईको थियो। यो युएई चाहिँ 194मा ढेर हुन्छ, क्यानाडाले 7 विकेट जाँदै 3 विकेटले जित्छ। आठौँ गेम स्कटल्यान्ड क्यानाडाको, यसमा पनि क्यानाडाले जित्छ। अनि युएई स्कटल्यान्डको, यसमा स्कटल्यान्डले जित्छ। अनि क्यानाडा युएईको लास्ट गेम, यो पनि क्यानाडाले जित्छ। र 11औँ म्याच स्कटल्यान्ड क्यानाडाको, यो पनि क्यानाडाले जित्दै क्यानाडा 4मा 4 जित हुन्छ। र युएई स्कटल्यान्डको म्याच अनि लिग टूको 12 match UAE Scotland, 13 match Oman Scotland, जो आज रिजल्ट आएको छैन। अनि 14 म्याच नामिबिया ओमनको, यो चाहिँ भोलि हुँदैछ। 15 match Scotland Namibia, 16 Scotland Oman, 17 Namibia Oman, Scotland Oman, यस्तै गर्दै गेमहरू रहेको छ। नेपालको गेम कहिले छ भन्नुपर्दा चाहिँ नेपालको गेम, नेपालले के बेनिफिट छ भन्दाखेरि सन्दीप लामिछाने टिममा आइसकेपछि र अहिले सोमपाल कामी मालदिप्समा प्रिमियर लिग खेलिरहेको छ। अब दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, दिपेन्द्र सिंह, सरी, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, रोहित पौडेल क्यानाडा प्रिमियर लिग खेल्न, जिटी क्यानाडा खेल्न जाँदैछ, ग्लोबल प्रिमियर लिग। अनि त्यो लिगहरू खेलिसकेपछि प्लेयरहरूमा सोमपाल कामी अलराउन्डर भइरहेको छ। एक्ज्याक्ट हो कि नै थाहा भएन, आज 49 रन हान्यो भनेर आइरहेको थियो, 6 विकेट लियो भनेर आइरहेको थियो। अब कतिको सत्यता छ त्यो न्युजमा, क्यानको पोस्टबाट चाहिँ राखिदिरहेको छैन, तर पनि अस्तिको दुईवटा म्याचमा पनि राम्रै देखाइरहेको थियो। सोमपाल कामीले ब्याटिङ गर्न सक्छ, त्यो त हामीले 48 रन हामीले इन्डियासँगको एसिया कपमा पनि देख्यौँ। अनि विकेट गइरहेको बेला 1 डाउन 2 डाउन बिचमा आएर मिडल अर्डरमा सम्हालिदिएर पनि खेलिरहेको छ सोमपाल कामीले। त्यो कुरा चाहिँ हामीले बुझिरहेको छौँ सोमपाल कामीप्रति। अनि सन्दीप लामिछाने टिममा आइसकेपछि सन्दीप लामिछानेको वर्ल्ड क्लास अनुभव छ जस्तो लाग्छ सन्दीप लामिछानेको। किन भन्दाखेरि अब हामीले हेर्दै आइरहेको छौँ, राम्रो राम्रो ब्याट्सम्यानहरूलाई टिक्न दिँदैन के पिचमा। अनि रोहित पौडेललाई पनि अन्तर्राष्ट्रिय लेभलमा क्रिकेट खेलिसकेपछि उसको पनि अनुभव भन्ने कुरा नेक्स्ट लेभलको हुन्छ। दिपेन्द्र सिंह ऐरी, चार पाँचवटा धेरै अनुभवी प्लेयर भइसकेपछि उनीहरूको छाया लाएर पनि अरू प्लेयरहरूले अलिकति पर्फर्ममा सुधार चाहिँ ल्याउँछन् जस्तो लाग्छ मलाई चाहिँ। अब 25 जुलाईदेखि ग्लोबल प्रिमियर लिग पनि सुरु हुँदैछ, त्यसमा पनि सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेलको पर्फर्मेन्स राम्रो हुनेछ। त्यसमा पनि पाकिस्तानका सिनियर प्लेयरहरूसँग मोहम्मद आमिर, बाबर आजम, मोहम्मद रिजवान, शाहिन शाह अफ्रिदी जस्तो प्लेयरहरूको अन्डरमा तिनीहरूसँग एउटै टिममा भएर खेल्दाखेरि एक्सपिरियन्स साटासाट गर्ने मौका मिल्नेछ। त्यो हुनाले पनि लिग टूको गेमहरूमा हामीले अब विशेष प्रोसेस गर्ने भनेको एउटा 2026को T20 world cup अनि 2027को ODI world cup, दुईवटा मेजर टुर्नामेन्टहरू हाम्रो लागि छ। त्यो दुईवटा टुर्नामेन्टहरू अब टफ छ गेम। 2026को T20 world cup त्यस्तो टफ चाहिँ मलाई लाग्दैन, किन भन्दा तलबाट 14वटा टिममध्ये तलबाट 6वटा मात्र टिम आउने हो। हङकङ, इक्जाम्पलको लागि हङकङ, कतार एउटा पुलबाट आउँछ भने अर्को पुलबाट युएई र एउटा टिम आउँछ। तिनवटा टिम यताबाट, तिनवटा टिम यताबाट, मतलब खतरा भनेको एउटा मलेसिया, हङकङ अनि अर्को युएई, अर्को बलमा कतार, मानौँ चारवटा। अनि नेपाल र ओमन माथि बसिरहेको छ। अनि T20 world cup Asian क्वालिफायरबाट दुईवटा टिम खेल्न पाउँछ। दुईवटा टिम भन्नुको मतलब सबैभन्दा स्ट्रङ भनेको ओमन, युएई, नेपाल तिनवटा, हङकङलाई पनि ल्याइदिउँ, चारवटा टिम। नेपालको गेम एउटा सेमी फाइनल चाहिँ जित्नु पऱ्यो। त्यो ओमनसँग पनि पर्न सक्यो, त्यो हङकङसँग पनि पर्न सक्यो, त्यो युएईसँग पनि पर्न सक्यो। त्यो हुनाले ओमन र युएईको गेम उता भयो भने त नेपाल र हङकङको यता हुन्छ, सेमी फाइनल सजिलो हुन्छ। फाइनलमा पुगिसकेपछि T20 world cup खेल्न पाइहाल्यो 2026को। तर ओमनसँगै सेमी फाइनल खेल्न त पर्दैन किन जस्तो लाग्छ, किन भन्दा ओमन र नेपाल त पहिल्यै माथि बसिरहेको छ। युएईसँग खेल्न पऱ्यो भने पनि एउटा गेम टफ छ, हार्यो भने घर आउने, जित्यो भने वर्ल्ड कप खेल्ने हुन्छ। फेरि गेम चाहिँ अब मलेसियामा हुन्छ जस्तो लागिरहेछ मेबी। अझै भेन्यू चाहिँ आइसिसीले एक्ज्याक्ट अनाउन्स चाहिँ गरेको छैन। फर्स्ट क्वालिफायर चाहिँ मलेसियामा हुँदैछ भनिसकेपछि सेकेन्ड क्वालिफायर कहाँ हुन्छ भन्ने कुरा अझै आइसिसीले फिक्स गरिरहेको छैन। नेपालको लागि T20 world कपको खासै चिन्ता लिनुपर्ने छैन, तर प्लेयर वाइज हरेक प्लेयर रेडी भएर चाहिँ बस्नु पऱ्यो। ब्याकअप प्लेयर हाम्रो 15 जनाको स्क्वाड प्रतीश जीसी, अविनाश बोहरा, गुलसन झा, विवेक यादवसम्म चाहिँ राम्रो छ। सन्दीप जोराहरू अहिले अब ओपनिङको लागि पनि ब्याकअप भनौँ न, अनिल शाहले राम्रो ब्याटिङ गरिरहेको छ। तर त्यो प्लेयरहरू पर्फर्म नगर्दाखेरि बाहिरी नै बाहिरबाट गराउने चाहिँ बाहिरबाट प्लेयरहरू जस्तै अर्जुन साउदहरू बाहिर बसिरहेको छ, पवन सराफ बाहिर बसिरहेको छ। प्लेयरहरूले देव खनाल भयो, अहिले अर्जुन कुमाल भयो, अब ODI world कपको लागि उसले ढोका ढकढकाउनको लागि, अनि आरिफ शेख जस्तो प्लेयर अहिले नाम आइरहेको छैन 15को स्क्वाडमा। त्यो हुनाले अनि हाम्रो आदिल आलम अन्सारी कमब्याक गर्नको लागि, त्यो भएर तलबाट प्लेयरहरूले पर्फर्मेन्स निकाल्यो भने चाहिँ माथि सिनियर टोलीको लागि तिनी प्लेयरहरूलाई पनि पर्फर्म गर्न बाध्यता हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो पोइन्ट अफ भ्यू।
2026 को वर्ल्ड कपको लागि पर्सनल्ली प्लेयरहरूको आफ्नो ग्रो हुनको लागि लिगहरू धेरै अहिले ड्राफ्टमा परिरहेको छ, धेरै गेमहरू खेलिरहेको छ, धेरै सिनियर प्लेयरहरूसँग अहिलेको T20 world कपले पनि नोकियाहरू रबाडाहरूलाई पनि हानिरहेछ ब्याट्सम्यानले। आसिफ शेखको एक दुईवटा राम्रो ब्याटिङ, अनिल शाहको एक दुईवटा राम्रो इनिङ, सन्दीप लामिछानेको, दिपेन्द्र सिंह ऐरीको अलराउन्डर पर्फर्मेन्स, सोमपाल कामीको अलराउन्डर पर्फर्मेन्स, करण केसीको ब्याटिङहरू, यो टुर्नामेन्टले हामीले धेरै कुरा सिक्यौँ। अब दर्शकको त नेपाली क्रिकेटको लागि सधैँ माया त नेक्स्ट लेभलै छ। अरू अरू क्रिकेटिङ कल्चर भएको कन्ट्रीमा भन्दा नेपालमा धेरै क्रिकेटिङ सपोर्ट छ। WCL league 2 2026को टुर्नामेन्टहरू अब लगत्तै नेपालको गेम भेन्यूभन्दा बाहिर धेरै गेमहरू छ। त्यो ठाउँमा गएर कतिको ओपनिङ जोडी कुशल भुर्तेल, आसिफ शेखहरू कतिको आफूले रन बनाउन सक्छ, कतिको ओपनिङले साथ दिन्छ, कतिको ब्याट्सम्यानहरू चल्न सक्छ भन्ने कुरा चाहिँ उनीहरूमा पनि भर पर्ने कुरा हुन्छ। अरू टिमको आश गरेर अरू टिमले ओडिआई मान्यता जोगाउन हामीलाई बचाउँदिन्छ, अरू टिमले हामीलाई अरू यो टिमले यो टिमलाई जितेर अथवा पहिले 2023मा जस्तै लास्टको 13वटा गेममा 12वटा गेम जितेर अघिल्लो स्तरमा जानुभन्दा अहिले चाहिँ पहिले नै आफू सेक्योर भएर अलिकति धेरै पोइन्ट बनाएर सजिलोसँग जानुपर्छ जस्तो लाग्छ। र नेपालको एक्सपेक्टेसन पनि विश्व क्रिकेटमा अहिले सबैले आश गर्ने र सबैले नेपाल चाहिँ अलिकति क्रिकेट चाहिँ ग्रो छ र फ्यान फलोइङ पनि त्यो किसिमको छ, जतिको क्रिकेट खेल्छ त्यो किसिमको फ्यान फलोइङ छ भन्ने चाहिँ हाम्रो मान्यता छ। अनि त्यो किसिमले प्लेयरहरूले पनि पर्फर्मेन्स दिनेछन् आगामी दिनहरूमा भन्ने आशा चाहिँ गर्न सकिन्छ हामी दर्शकहरूले। आजको लागि यति है। मेरो पहिलेको आइडी चाहिँ लक भएछ, अनि यसबाट लाइभ बस्न चाहिँ मिल्दो रहेनछ सब्सक्राइब नभइकन।